नमस्कार, टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। टुडे संवादमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। टुडे संवादमा आज हामी कुराकानी गर्नेछौँ ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 सञ्चालन हुन गइरहेको छ। श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्रमा चाहिँ कोटिहोम सञ्चालन हुन गइरहेको छ। विशेषतः कोटिहोम मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन निर्माणको लागि चाहिँ आयोजना गर्न लागि हो। यसको तयारी के कस्तो भइरहेको छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ सञ्चारकर्मी तथा उद्घोषक खेमराज रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब हामी कोटिहोमकै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। साउन 1 गतेदेखि चाहिँ जुन कोटिहोम सञ्चालन गर्ने तयारी भइरहेको छ, अहिले चाहिँ कतिको भयो तयारी, कसरी भइरहेको छ?
नेपालकै इतिहासमा अत्यन्त महत्त्वपूर्ण श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आयोजना हुँदैछ।
हजुर हजुर
यति विशिष्ट ढङ्गबाट यो अनुष्ठान अगाडि बढ्दैछ कि हरेक मानिसले अनुष्ठान कहिले सुरु होला भनेर प्रतीक्षा गरिरहेको विषय छ खास गरी। र अहिले सयौँजना स्वयंसेवकहरू त्यो कार्य सम्पादन गर्नका निम्ति अत्यन्त क्रियाशील भएर लागिरहेका छन्।
हजुर
एकातर्फ हंस मण्डपमा बृहत्तर कार्यक्रम हुन्छ, अर्कोतर्फ विशेष गरी माथि कैलाश डाँडोमा जसरी कोटी होम हवन आदि कर्म हुनेछ र सँगै सुमार्गी भवन पेरिफेरीमा 108 श्रीमद् भागवत पाठ पारायण हुनेछ।
हजुर हजुर हजुर
त्यसैले गर्दा समय अब धेरै बाँकी छैन, आज 10 गते गइसकेका छ, समय धेरै बाँकी छैन।
हजुर
त्यसैले पनि तयारी तीव्र गतिमा अगाडि बढिरहेको छ। झन्डै झन्डै हामीले सबै अनुमान गर्दाखेरि 60 देखि 65% सम्म काम पूर्ण भइसकेको हामीले अनुमान गरेका छौँ।
हजुर हजुर। अब सर, यसलाई चाहिँ ऐतिहासिक भनिएको छ, विशिष्ट किसिमको भनिएको छ, इतिहासमै पहिलो पटक भनिएको छ। यो खासमा चाहिँ के छ यसमा विशेषता?
बडो गम्भीर प्रश्न यहाँले गर्नुभयो। इतिहासतर्फ फर्केर हेर्दाखेरि राष्ट्रगुरु नरहरिनाथले 2037 साल चैत्र 6 गतेदेखि 38 साल वैशाख 6 गतेसम्म वीरगञ्जको एउटा संस्कृत विद्यालयमा कोटी होमको आरम्भ गर्नुभएको थियो।
हजुर हजुर हजुर
यद्यपि उहाँले आफ्नो जीवनकालमा 129वटा यज्ञ गर्नुभयो कोटी होम, तर त्यति बेलाको समयको अवस्था, चाहिने सामग्रीहरू जति चाहियो त्यो पर्याप्त रहन्थेन, मानिसहरूमा त्यति जागरण हुन्थेन, जनसङ्ख्याको हिसाबले पनि त्यति हुन्थेन।
हजुर हजुर हजुर
तर अहिलेको हिसाबले हेर्दाखेरि यति विशिष्टकृत अनुष्ठान किन छ भने झन्डै 6जना 5जना चाहिँ कथावाचकले दिनमा कथा गर्नुहुन्छ।
हजुर
तपाईँ देख्नु भएको छ, अत्यन्त सुललित आवाजका धनी सुप्रसिद्ध
हजुर दिनभरि नै बिहान 4 बजेदेखि।
कथावाचक, मैले तपाईँलाई यहाँ जुन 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 कुरा जोड्दैछु, कथावाचक वाचन प्रवीण दीनबन्धु पोखरेलजी, जसले श्रीमद् भागवत कथा उहाँले वाचन गर्नुहुन्छ र सँगसँगै भागवतको दुनियाँमा अहिलेको समयमा हरेकलाई प्रभाव पार्न सक्ने सामर्थ्य राख्ने भागवत मञ्जरी राधिका दासीजी, जसले शिव पुराण कथा भन्नुहुन्छ र सँगसँगै नेपालकी छोरी भारतमा जसले श्रीमद् भागवत कथाको माध्यमबाट तहल्कै पिट्नु भएको छ, जो देवी प्रतिभाजी, जसले आज नेपालको यो भूमिमा आएर उहाँले श्रीमद् भागवत कथा भन्ने हुनुहुन्छ र सँगसँगै अत्यन्त विद्वान विदुषी डाक्टर कान्ता भट्टराईज्यू, जसले चाहिँ देवी भागवत कथा भन्ने हुनुहुन्छ र सँगसँगै एउटै मझेरीमा रामकथा चन्द्रकला सखीजीले रामकथा भन्ने हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँ आफै भन्नुहोस्, त्यही कार्यक्रममा विभिन्न प्रकृतिका कथा सुनेर जीवन बदल्न सक्ने एउटा आधारशिला खडा हुँदैछ र त्यसले गर्दाखेरि मानिसले केवल हवनसँग मात्र जोडिन चाहँदैन, केवल मानिस सङ्गीतसँग मात्र जोडिन चाहँदैन, मानिस सुनेर पनि जीवन बदल्न चाहन्छ।
हजुर हजुर
किनकि अहिलेको कलियुग भनेको, अहिलेको समययुग भनेको भक्ति युग हो। जसले भक्ति गर्छ, भक्तिमा श्रवण गर्छ, श्रवण गर्यो भने उसले परमात्मा भेट्न सक्ने आधारशिला खडा गर्न सक्छ। त्यसैले पनि यो कार्यक्रम भव्य, ऐतिहासिक, सभ्य र अद्वितीय, अतुलनीय बन्नेछ। किनकि यहाँको खटाई, त्यहाँको काम गराई, त्यहाँको संरचना जुन ढङ्गबाट तपाईँ प्रत्यक्ष तपाईँको नजरले हेर्नुभयो भने यो कार्यक्रम कसरी अगाडि बढिरहेछ भन्ने कुरा स्वयं तपाईँ आफूले पनि अनुमान गर्न सक्नुहुन्छ।
हजुर हजुर
त्यसैले अहिलेको अनुष्ठान, अहिलेको कोटिहोम साँच्चै ऐतिहासिक, भव्य र हरेकको हृदय बदल्ने खालको हुन्छ, त्यो हामीले भन्न सक्छौँ, तपाईँले पनि अनुमान गर्न सक्नुहुन्छ।
हजुर। जस्तो कथा वाचन त छँदैछ, अब त्योसँगै अन्य गतिविधि चाहिँ के के हुन्छन्?
त्यसो मैले अगाडि भने 108 श्रीमद् भागवत पाठ पारायण हुन्छ।
हजुर हजुर।
108 जना ब्राह्मण देवताले पाठ पारायण गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यद्यपि कथा दिने कुरा अलग ठाउँमा छ र सँगसँगै कोटी पार्थिव शिवलिङ्ग पूजन हुन्छ।
हजुर हजुर।
1 करोडभन्दा माथि माटोबाट बनाइएका शिवलिङ्गहरूको पूजन हुन्छ।
हजुर।
करोडभन्दा माथि चाहिँ तपाईँको दीप प्रज्वलन हुन्छ। र त्यो मात्र नभइकन जहाँ नवकुण्डी हवनमा प्रत्येक ठाउँमा 8-8 जना ब्राह्मण देवता बसेर भगवानको पञ्चाक्षरी मन्त्र ओम नमः शिवायको माध्यमबाट हवन आदि कर्म गरिन्छ।
हजुर हजुर।
र त्यो मात्र होइन, ग्रह शान्तिदेखि लिएर विशेष 84 पूजादेखि लिएर तुलादानदेखि लिएर हजारौँको सङ्ख्या कन्या पूजनदेखि लिएर र समाजका ज्येष्ठ नागरिक बाबा आमाहरूको पूजन, उहाँहरूको सम्मानदेखि लिएर ऐतिहासिक धेरै कार्यक्रम हुन्छन्।
हजुर। हजुर हजुर।
र त्यो सँगसँगै र भजनको माध्यमबाट भक्ति जागरण गर्ने, जीवन बदल्ने, जीवन रूपान्तरण गर्ने हामीले बुझेका छौँ।
हजुर।
जहाँ राष्ट्रिय भजन प्रतियोगिता पनि त्यो आउँदो श्रावण 25 गतेबाट राष्ट्रिय भजन प्रतियोगिता पनि सँगै हुँदैछ।
हजुर हजुर हजुर
त्यसैले यहाँ एउटै मात्र कार्यक्रम होइन कि अनगिन्ती कार्यक्रम जहाँ वैदिक सनातन धर्मसँग जोडिएका हरेक विषयहरू त्यहाँ प्रस्तुत गरिन्छन्।
हजुर
त्यसैले यो कार्यक्रम अद्वितीय छ भन्ने व्याख्या गरे हामीले।
हजुर। अब पुण्य गर्न चाहने या दान गर्न चाहनेहरूका लागि चाहिँ के छ? सबै किसिमको दान, सबै किसिमको पुण्य छ?
अवश्य पनि यहाँ एउटा महत्त्वपूर्ण विषय जोडिँदैछ, किनकि हामीले बुझ्ने कुरा के हो भने हामी जन्मदैखेरि देवता भएर जन्मेको, हामी लेवता भएर जन्मेको होइन, हामी दिन जानेका छौँ।
हजुर हजुर।
मानिस भएर जन्मिसकेपछि अरूको सेवा गर्ने इच्छा हुन्छ कि जहाँ मामा घर अनाथालय ललितपुर जिल्लाको वार्ड नम्बर 14, विशेष गरी गोदावरी नगरपालिका वार्ड नम्बर 14 बाँडे गाउँमा 82 जना नानी बाबुहरू जसका बाबा पनि छैनन्, जसका आमा पनि छैनन्, जो बेसहारा छन्, उनलाई सहारा दिने काम वास्तवमै हामी सबैको लागि गौरवको विषय हो।
हजुर। हजुर हजुर हजुर। हजुर हजुर
जहाँ जसरी एउटा सहारा दिने कार्य हाम्रो मानव सेवा फाउन्डेसनले गरिरहेको छ।
हजुर हजुर।
सधैँ महाराजश्री आफ्नो जीवनका करिब करिब 1.5 दशक हिउँदहरू धर्म क्षेत्रमा उहाँले काम गर्नुभयो।
हजुर। हजुर।
चाहे झापा होस्, चाहे कञ्चनपुर होस्, चाहे मुक्तिनाथ होस्, चाहे मर्चवार होस्, हरेक ठाउँमा विद्यालय निर्माण गर्नुहोस् या शिक्षालय निर्माण गर्नुहोस् या स्वास्थ्य संस्था निर्माण गर्नुहोस् या चाहिँ तपाईँ अनाथ बालबालिका बस्ने ठाउँ बनाउनका लागि होस्, चाहे क्रियापुत्री भवन बनाउन लागि होस्, अनगिन्ती उहाँले काम गर्नुभयो।
हजुर। हजुर।
उहाँले एउटा दृढ सङ्कल्प के गर्नुभयो भने मैले अब जीवनमा असहाय बनेका बाबा आमाहरू, असहाय बनेका नानी बाबुहरूलाई जीवन दिन्छु भनेर श्रद्धेय
त्यसको सहयोगका लागि पनि कोटिहोमसँगै जोडिन सकिन्छ।
बालेश्वर महाराजजीले जसरी एउटा काम गर्नुभयो र सँगसँगै त्यो कर्ममाबाट उहाँ प्रेरित भएर जसरी आज एउटा चाहिँ तपाईँको मामाको घर सञ्चालनमा छ, त्यहाँ अनाथ बालबालिकाहरू 82 जना त्यहाँ बस्छन् भने अर्कोतर्फ भक्तपुर जिल्लाकै चाँगु नारायण वार्ड नम्बर 9 ताथलीमा त्यहाँ चाहिँ वास्तवमा छोरीको घर ज्येष्ठ नागरिक आश्रम छ।
हजुर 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 हजुर। हजुर हजुर। हजुर हजुर।
अहिले पनि बाबा आमालाई घरमा दिने प्रेम, घरमा दिने मायाभन्दा त्यहाँ अझै बढी माया दिएर जो घरबाट हेलत्तो भएर न छोराले पनि सहारा दिएन, छोरीले पनि सहारा दिएन, त्यो सहारा दिने माध्यम त्यहाँ बनाइएको छ।
हजुर। हजुर
वास्तवमा ती दुईटै ठाउँलाई तपाईँले गएर हेर्नुभयो भने यसरी ऐसा आश्रम चलाउने भन्ने तपाईँले अनुभूत गर्नुभएको छ।
हजुर। हजुर
तिनै बाबा आमा, तिनै नानी बाबुलाई राख्नका लागि यो विशेष गरी मानव सेवा फाउन्डेसनले जग्गा खरिद गरेको छ, आफ्नै जग्गा छ।
हजुर हजुर।
त्यसमा भवन निर्माण गर्ने उद्देश्य यो सम्पूर्ण अनुष्ठानबाट जति शेष बच्छ नि त्यो शेषबाट भवन निर्माण गरेर ती नानी बाबु बाबा आमालाई छानामुनि, आफ्नै छानामुनि राखियो भने आफ्ना छानामुनि बसेर सुत्न पाउँदाखेरि, आनन्दले गफ गर्न पाउँदाखेरि, खाँदाखेरि, पढ्न पाउँदाखेरि त्योभन्दा बढी गर्विलो विषय के बन्छ?
हजुर हजुर हजुर। हजुर।
त्यसैले पनि यो अनुष्ठानको महत्त्व छ।
हजुर हजुर।
त्यसबाट बनेको शेषले त्यो एउटा अतुलनीय कर्म गरिँदैछ, त्यसैले महत्त्व राख्छ।
अब भक्तजन कहाँ कहाँबाट आउने र जस्तो आउनको लागि व्यवस्थाहरू आइसकेपछि टाढाबाट आएका भक्तजनहरूको व्यवस्थापन चाहिँ कसरी?
पूर्ण व्यवस्था, धेरै होटलहरू त्यहाँ व्यवस्थापन गरिएको छ, आश्रमहरू व्यवस्थापन गरिएको छ।
हजुर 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 हजुर।
उहाँहरू आउँदाखेरि अब सकिन्छ हवन आदि कर्मका निम्ति मैले केही हवन चाहिँ लागि सामग्री लिएर आउँछु, मैले ती बालबालिकाको निम्ति केही सहयोग गर्छु भन्ने भावना जागृत भयो भने त, किनकि हामी जन्मदै देवता भएर जन्मेका हौँ, मैले अगाडि पनि भने, त्यो स्वाभाविक छ, उहाँहरू केही न केही लिएर आउनुहुन्छ।
हजुर हजुर हजुर।
सक्दै सक्नुहुन्न, मैले आएर कथा सुन्ने हो, म आएर आनन्द लिने हो, जीवन रूपान्तरण गर्ने हो भन्ने हो भने पनि उहाँहरूलाई खान बस्न हरेक खालको व्यवस्था समितिले व्यवस्थापन गरेको छ।
हजुर
कुनै चिन्ता लिनुपर्ने विषय छैन।
हजुर।
त्यो सम्पूर्ण विषयमा लगभग लगभग हाम्रो तयारी पूर्ण भएको छ।
कति भक्तजनहरू आउने अनुमान गर्नुभएको छ?
अब यो तपाईँ हेर्दाखेरि यसै पनि श्रावण महिना भगवान, यसै पनि श्रावण महिना भगवान भोलेनाथको सबैभन्दा प्रिय महिना।
देश विदेशबाट आउन सक्छन्? हजुर हजुर।
मैले यो सिङ्गो पृथ्वीलाई शिवलिङ्गको रूपमा लिने गर्छु कि जब पानी पर्छ, पानी पर्दाखेरि शिवलिङ्गमा अभिषेक भए जस्तो हामीले अनुभूत गर्छौँ।
हजुर हजुर।
पाशुपत क्षेत्र भनेको आफैमा एउटा सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो।
हजुर।
संसारका हरेक मठ मन्दिरहरू पुगे पनि एकपटक पाशुपत क्षेत्र आइएन भने पुण्य प्राप्ति हुँदैन।
पशुपति क्षेत्र रोज्नुको कारण पनि त्यही हो?
त्यो अर्थमा पनि पाशुपत क्षेत्रबाट एउटा ऐतिहासिक कोटी होम गर्नुपर्छ, श्री पशुपति कोटी होम गर्नुपर्छ भन्ने श्रद्धेय महाराज श्रीको सदीक्षा बमोजिम नै यो कर्म गरिएको हो।
हजुर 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 हजुर
त्यसैले सबै कुराहरू प्रबन्ध मिलाइएको छ, व्यवस्थापन मिलाइएको छ।
हजुर।
कोही पनि ढुक्क तरिकाले आएर आनन्द तरिकाले कथा श्रवण गर्ने, आनन्द लिने, स्वयं म आफू स्वयंसेवक बन्छु, मैले सहयोग गर्छु भन्ने भावना जागृत भयो भने भगवानको कृपाले त्यो पाउने कुरा हो।
हजुर
त्यो क्षेत्रमा आएर सेवा गर्न पाउनु, त्यो क्षेत्रमा आएर सहयोग गर्न पाउनु, त्यो क्षेत्रमा आएर अरूलाई जागरण पैदा गर्न पाउनु त भाग्य हो नि त, होइन शान्तिजी?
हजुर हजुर। हजुर हजुर।
त्यसैले सबैलाई त्यो खालको व्यवस्था मिलाइएको छ।
अब अहिलेको समयमा सर यो कोटी होम चाहिँ कतिको आवश्यक र किन आवश्यक थियो त?
एउटा कुरा के हुन्छ भने हामी वैदिक सनातन धर्मसँग जोडिएका हुन्छौँ।
हजुर
यद्यपि धर्म जुन पनि मान्दा हुन्छ, मैले यहाँ बसेर बोलिरहँदाखेरि होइन, आफ्नो इच्छा हो, हरेकको गन्तव्य भनेको परमात्मा भेट्ने भन्ने नै हो।
हजुर। हजुर।
र अहिलेको परिस्थिति वातावरण निकै नै अशुद्ध छ, बिग्रिरहेको छ परिस्थितिले गर्दाखेरि। हाम्रो शास्त्रले के भन्छ भने जहाँ गरिने हवनमा विभिन्न खालका जडीबुटीहरू, जौ तिलदेखि लिएर घिउदेखि लिएर हरेकको हवन गरिन्छ भगवानको पञ्चाक्षरी मन्त्रबाट, ओम नमः शिवायको माध्यमबाट।
हजुर हजुर।
त्यो हवनको माध्यमबाट गरिएको त्यो जुन खालको एउटा बाष्प आउँछ नि त्यो चिज, त्यो वास्तवमा त्यसले वातावरण शुद्धि गराउँछ।
हजुर हजुर हजुर
एकातर्फ त वातावरण शुद्धि गराउँछ, अर्कोतर्फ तपाईँको मन शान्त हुन्छ कि।
हजुर हजुर।
मैले बारम्बार भन्ने गर्छु, बोल्ने गर्छु, करोडौँको सम्पत्ति छ, करोडौँको गाडी चढेर हिँड्छ, लाख रुपियाँभन्दा महँगो पलाङमा ऊ सुत्छ, तर राति सुत्दाखेरि स्लिपिङ ट्याब्लेट खाएर सुत्नु पर्यो भने त्यो धनको के काम?
हजुर हजुर
त्यसैले मन शान्ति भयो, वातावरण शुद्धि भयो भने त्योभन्दा ठुलो आनन्द, त्योभन्दा ठुलो खुसी के हुनसक्छ?
हजुर।
मात्र तपाईँ मुस्कुराएर जीवनमा बाँच्नुभयो भने त्योभन्दा ठुलो सम्पत्ति के हुन्छ त?
अब सर पनि हजुर हजुर हजुर।
त्यस अर्थमा पनि अहिलेको परिस्थितिमा, अहिलेको युगमा, अहिलेको समयमा यस्ता कोटी होमहरू प्रत्येक वर्ष हुनुपर्छ। प्रत्येक वर्ष भयो भने हरेक मान्छेलाई त्यो एउटा सही खालको वातावरण पैदा गर्नका निम्ति र आफूले गरेका त्यो असत्कर्महरू हुन्छन् नि, त्यो कर्म बदलेर म अब सत्कर्ममा लाग्छु भन्ने प्रेरणा जगाउनका निम्ति पनि यस्ता कोटी होमहरू हुनुपर्छ।
हजुर हजुर। अलिकति कोटी होमको बारेमा यस्ता किसिमका धेरै भनौँ न अलिक केही कुराहरू पनि आउँछन्। सेवाभन्दा पनि पैसा कमाउने या व्यवसाय गर्ने भाँडो बनाए धेरैले धर्मभन्दा पनि अलि बढी धर्मको नाममा चाहिँ विकृति फैलाए भन्ने किसिमका कुराहरू पनि आउँछन्।
अनि यो प्रसङ्ग त काम गर्ने बेला तपाईँ अगाडि बढिरहँदाखेरि तपाईँको पछाडि पनि त कुरा काटिन्न र।
हजुर।
तपाईँ जति फड्को मार्दै जानुहुन्छ नि त्यति तपाईँको पछाडि विरोधीहरू पक्का पनि हुन्छन्, स्वाभाविक कुरा हो।
हजुर। हजुर
सत्कर्मको निम्ति गरिएको कार्यमा कसैले केही प्रसङ्ग जोड्छ भने त्यसमा दुःख मान्नुपर्ने विषय केही पनि छैन।
हजुर।
यसको विशुद्ध उद्देश्य पैसा मात्र उठाउने भन्ने छैन कि मान्छेको जीवनलाई कसरी रूपान्तरण गर्न सकिन्छ, जीवन कसरी बदल्न सकिन्छ।
हजुर हजुर।
यदि कोटी होम गरिसकेपछि काहीँ कतै जनताले, नागरिकले, श्रद्धालु भक्तजनले दिएको दानबाट बचेको शेष बच्यो भने हेर्नुहोस् त, मानवीय धर्मभन्दा संसारमा ठुलो धर्म के हुन सक्छ?
हजुर हजुर हजुर।
ती बसेका बाबा आमाहरू अहिले पनि तपाईँ त्यहाँ गएर हेर्नुभयो भने त्यो तपाईँ परिदृश्य देख्न सक्नुहुन्छ।
धर्मको संरक्षण।
र तपाईँ आफै भन्नु, म यहाँनिर जोड्न चाहन्छु, तपाईँ आफै भन्नुहोस्, अहिले हजारौँ युवाहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको माध्यमबाट बाहिरिएका छन्।
हजुर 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 हजुर। हजुर हजुर हजुर।
छोरो अमेरिका जान्छ, छोरो बेलायत जान्छ, छोरो जापान जान्छ, छोरो अत्यन्त सम्पन्नशाली मुलुकमा जान्छ।
हजुर हजुर सर, जस्तो धर्मको प्रचार प्रसार, धर्मको संरक्षण र आध्यात्मसँग मानिसलाई जोड्नको निम्ति यस्ता किसिमका कोटी होम सञ्चालन गरिँदै आएका छन् यहाँले भन्नुभयो।
तर
अब गरिनु पनि पर्छ भनिरहँदा अहिले यो पछिल्लो समय अलिकति युवामा भनौँ न आध्यात्मप्रतिको चिन्तन घट्दै गएको देखिन्छ नि त यो त।
एकदम स्वाभाविक तपाईँ प्रश्न बडो सान्दर्भिक छ र अहिलेको समय सापेक्ष प्रयुक्त पनि छ।
हजुर
खास गरी किन अहिले के एउटा चाहिँ तपाईँको भ्रम फैलाइयो भने धर्म गर्नका निम्ति 60 वर्ष कट्नुपर्छ, धर्म गर्नका निम्ति 55 वर्ष मात्र कट्नुपर्छ भन्ने खालको एक किसिमको चाहिँ तपाईँको भाव मान्छेहरूलाई फैलाइएको छ।
हजुर हजुर हजुर। हजुर।
र यसैको परिणाम हेर्नुहोस् त, आज तपाईँ पशुपतिको वृद्धाश्रममा गएर हेर्नुभयो भने, देवघाटको वृद्धाश्रममा गएर हेर्नुभयो भने त्यहाँ अधिकांश बाबा आमाका छोराहरू अमेरिका छन्, बाबा आमाका छोराहरू बेलायत छन्, बाबा आमाका छोराहरू अस्ट्रेलिया छन्।
हजुर।
यदि बाल्य अवस्थामा संस्कार र नैतिकता सिकाएको भए ती बाबा आमाहरू वृद्धाश्रममा जाने दिन आउने थिएन के। त्यसैले हामी उमेर पुरा भएर अध्यात्म सिकाउँछौँ, उमेर पुरा भइसकेपछि हामी वास्तवमा नैतिकता सिकाउँछौँ, संस्कार सिकाउँछौँ भन्ने भ्रममा बाँधिँदाखेरि आज यो विषम परिस्थिति सिर्जना भएको छ। त्यसैले धर्म, शिक्षा, ज्ञान र नैतिकता भनेको बाल्य अवस्थाबाट सिक्नुपर्छ।
त्यसो हो भने धर्म भनेको हजुर
त्यो युवाहरूलाई जागरण पैदा गर्नका निम्ति पनि यो कोटी होम एउटा महत्त्वपूर्ण सेतु बन्नेछ।
हजुर हजुर।
त्यो तपाईँले देख्नुहुन्छ
धर्म मन्दिर जानुपर्ने भनौँ न, पूजापाठ गर्नुपर्ने मात्र होइन, घरबाटै सुरु गर्नुपर्ने, सम्मान भनौँ न, एकअर्काले सम्मान गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने, सकारात्मक सोच आउनुपर्ने नै धर्म र अध्यात्म जोडिन्छ।
पक्का पनि। तपाईँले यो प्रश्न जुन गर्नुभएको छ सान्दर्भिक छ।
हजुर
मन्दिर भनेको मन थिर हो।
हजुर हजुर।
तपाईँ बाहिर बस्नु भएको छ, बाहिर बस्दाखेरि एकैछिन मन्दिर गएर घन्टी बजाउनु भयो भने तपाईँ मनमा शान्ति आउँछ कि? मनलाई शान्ति दिने ठाउँ हो मन्दिर भनेको।
हजुर
तर वास्तवमा मन्दिर तपाईँ भित्रै छ। भगवान गौतम बुद्धले अप्पो दिपो भव भन्नुभएको छ कि उज्यालो तिमीभित्र छ, खोज।
हजुर।
त्यो भनेको अध्यात्म हो, धर्म धारण हो, धार्मिकता भनेको सेवा हो।
हजुर।
जबसम्म तपाईँ अध्यात्म जागरण पैदा गर्नुहुन्न तबसम्म जीवन रूपान्तरण गर्न सक्नुहुन्न। त्यसैले अहिलेको परिप्रेक्ष्यमा मानिसलाई चाहिने भनेको अध्यात्म हो। अध्यात्म जागरणमा मान्छे लाग्यो भने तनाव व्यवस्थापन सजिलै हुन्छ। हेर्नुहोस् त, आज हजारौँ युवाहरू
कसरी जोड्न सक्छ यो अहिलेको युवाहरूलाई चाहिँ कसरी जोड्न सकिन्छ अध्यात्मसँग?
र अहिलेको परिस्थितिमा युवाहरूलाई यस्ता खालका योग साधनाहरू, महत्त्वपूर्ण कथाहरूमा जोड्ने, उनीहरूलाई स्वयंसेवक पनि बनाउने, त्यो कर्ममा लाग्न प्रेरणा जगाउने र विभिन्न खालका मोटिभेट कार्यहरू गरेर उनीहरूलाई उत्साहित बनाइयो भने उनीहरू स्वतः शुद्ध उनीहरू जोडिन सक्छन्।
हजुर। हजुर।
अहिले भर्खर तपाईँ यहाँ बसिराख्नु भएको छ, तपाईँ 5 देखि 7 पटकसम्म तपाईँले लामो गहिरो सास लिएर गहिरो सास फेर्न भर्खरै तपाईँले गर्नुभयो भने तपाईँलाई आफैलाई शान्तिको अनुभव हुन्छ कि।
हजुर। हजुर।
एउटा सङ्गीत सुन्नुहुन्छ, एउटा व्यक्तिले भनेको कथा सुन्नुहुन्छ नि, त्यसले तपाईँलाई आनन्द लाग्छ, जीवन त यो पो रहेछ नि त, मैले हिँडेको बाटो त गलत रहेछ कि, म अब रूपान्तरण गर्नुपर्छ, म बदल्नुपर्छ।
हजुर। हजुर।
आज सुन्नुहुन्छ, भोलि सुन्नुहुन्छ, पर्सि सुन्नुहुन्छ, तपाईँ काहीँ न कतै त्यो आध्यात्मिक व्यक्तिहरूको सङ्गतमा जानुहुन्छ कि। भनाइ पनि छ नि त, झिङ्गाको सङ्गत गर्यो भने रक्षामा लान्छ, मौरीको सङ्गत गर्यो भने फुलबारीमा लान्छ कि।
हजुर।
तपाईँ सङ्गत कस्तो गर्नुहुन्छ, त्यो सङ्गत राम्रो गराउने वातावरण पनि यस्ता खालका कार्यक्रमहरूले भूमिका निर्वाह गर्छ।
हजुर।
त्यसले जीवन बदल्न पनि काम गर्छ, चिन्ताबाट मुक्ति गराउनका लागि काम गर्छ र युवाहरूलाई जागरण पैदा गर्नका निम्ति यसले महत्त्वपूर्ण काम गर्छ।
हजुर। जस्तो सर अलिकति अध्यात्म मान्छे हो भने कसैले यो अध्यात्मतिर छ, यो आध्यात्मिक छ भन्यो भने परम्परागत कुराहरू पनि जोडिन्छ। आधुनिकतामा लाई चाहिँ आधुनिकता र अध्यात्मलाई चाहिँ कसरी जोड्न सकिन्छ त?
ठिक छ, तपाईँको कुरा अहिले चाहिँ वास्तवमा वैदिक सनातन धर्म परिष्कृत भएन, विज्ञान सङ्गत हुन सकेन भन्ने खालका तर्क वितर्कहरू हुने गर्छन्, स्वाभाविक कुरा हो।
हजुर। हजुर हजुर।
हिजो तपाईँका हाम्रा बाबु आमाहरूले, हाम्रा पूर्वजहरूले पिपलमा जल चढाऊ शनिबार गएर मन्त्र उच्चारण गरेर भनेर सिकाउनु भएको थियो।
हजुर।
एकातर्फ विज्ञानसँग हेर्ने भने पिपल सबैभन्दा बढी अक्सिजन दिने वृक्ष हो।
हजुर हजुर।
अक्सिजन दिने वृक्षमा गएर जल चढाउँदाखेरि शरीरलाई त फाइदा गर्दो रहेछ नि त, हैन? अनि तिमी खाना खाँदाखेरि राम्रोसँग हात धोएर एकछिन त्यो भोजनप्रति तिमी समर्पित भएर खाना खाऊ भन्दाखेरि त्यो खाना खाँदाखेरि चाहिँ तपाईँको छुट्टै खालको भाव आउँदो रहेछ नि त। त्यो विज्ञानसँग जोडिन्छ जोडिँदैन?
हजुर।
यस्ता हजारौँ कुराहरू छन् पूर्वजहरूले हामीले देखाएको, तर हामीले मानेनौँ कि परिवर्तन गर्नुपर्छ, केही न केही बदल्नुपर्छ, स्वाभाविक कुरा हो।
हजुर
त्यही नै अनुसार जाने भन्ने होइन।
हजुर।
तर पश्चिमेली सभ्यता र संस्कृतिसँग जोडिएर आज हामीले लगाउने पोसाक पनि बदलिरहेका छौँ कि। त्यसले गर्दा समाजमा के गर्छ, अपराधीकरण बढिरहेको छ ती क्रियाको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि अध्यात्मसँग जोडिएर अहिलेको विज्ञानलाई पनि मिलाएर लैजाने हो भने सँगसँगै जीवन चाहिँ सही तरिकाले लान सकिन्छ, अरूको जीवन बदल्ने पनि एउटा आधारशिला खडा हुन सक्छ।
हजुर हजुर हजुर। अब अहिलेको समयमा हेर्ने हो भने हरेक वर्गको आफ्नै आफ्नै किसिमको समस्या छ। बालबालिकाहरूमा भनौँ न आफ्नै किसिमको समस्याहरू। अब अहिले पछिल्लो समय त बालबालिकाहरू पनि धेरै बालबालिकाहरूमा पनि तनाव हुने भनौँ न त्यस्तो किसिमको समस्याहरू अब युवावर्गमा त अब भन्नै सकिँदैन, विभिन्न समस्या झेल्दै युवाहरू तनावग्रस्त भइरहेको अवस्था छ। त्यो सँगै अब वृद्ध वृद्धाहरूको पनि अब कुन दिन घरबाट निकालिन्छ, कुन दिन जानुपर्ने हो भन्ने किसिमका यस्ता किसिमका समस्याहरू झेल्दै सबै वर्गले आफ्नो किसिमको समस्या तनाव झेलिरहनु परेको अवस्था छ। अब यो तनावबाट मुक्ति कसरी हुने त?
मूल कुरा त हामीले सबैभन्दा पहिला घरको पारिवारिक वातावरण मिलाउन सक्नुपर्छ।
हजुर हजुर।
सुरुवात त्यहीँबाट गर्ने हो कि सबैभन्दा पहिला हामीले सास लिन जान्नु पर्यो कि सास फेर्न पनि हामी जानिरहेका छैनौँ।
हजुर हजुर।
प्रत्येक 5 मिनटमा तपाईँले लामो गहिरो सास फेर्ने बानीमा विकास गर्नुभयो भने तपाईँको त्यो दिन फलदायी बन्छ।
हजुर।
हामीले यति कुरा पनि सिकाउन सक्दैन। अनि हामीले गर्ने भोजन के जस्तो खान्छौँ त्यस्तै खालको व्यवहार हुन्छ।
हजुर हजुर। त्यसो भए अध्यात्मले चाहिँ सकारात्मक सोचको सिर्जना गर्छ।
सुन, अध्यात्मले त तपाईँ जीवन बदल्नुहोस्, सकारात्मक कर्म गर्नुहोस्, आफैतिर फर्कनुहोस्, आफूभन्दा ठुलो संसार अरू हुन सक्दैन, आफूलाई चिन्ने प्रयास गर्नुहोस् भन्ने शिक्षा दिन्छ कि अध्यात्म भनेकै आफूलाई चिन भन्ने खालको शब्द हो, त्यसको व्याख्या भनेको होइन।
हजुर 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 हजुर।
धर्म भनेको धारणा हो, धार्मिकता भनेको सहयोग हो।
हजुर।
यी सबै शब्दलाई राम्रोसँग चिनेर हामीले रूपान्तरणको मार्गतर्फ लाग्यो भने गाह्रो छैन कि।
हजुर।
प्रत्येक घर घरलाई मन्दिर बनाउन सकिन्छ, प्रत्येक घर घरलाई योगशाला बनाउन सकिन्छ, प्रत्येक घर घरमा एउटा जागरण पैदा गर्न सकिन्छ। स्वयं मानिसले चाहन पर्यो कि इच्छा शक्ति बिना दुनियाँमा केही पनि हुन सक्दैन।
हजुर।
इच्छा तपाईँसँग भयो भने तुरुन्तै तपाईँले रूपान्तरण आफैलाई गर्न सक्नुहुन्छ। त्यो खालको वातावरण बनाउनका निम्ति अभिभावकले पनि भूमिका खेल्न पर्यो।
हजुर। अहिले युवाहरूमा देखिएको तनाव पनि भनौँ न कम हुन सक्छ, तनाव मुक्त हुन सक्छन् युवाहरू।
धेरै तनावमुक्त अहिले मानिसहरू किन अध्यात्ममा किन मान्छे जोडिरहेका छन्?
हजुर।
अहिले ठाउँ ठाउँमा योगका चाहिँ तपाईँको शिविरहरू किन गरिन्छ? विभिन्न ठाउँमा प्रवचनहरू किन गरिन्छ? के का लागि?
हजुर।
तपाईँ बुझ्नु भएको छ कि मान्छे आज तनावमा छ, उसको जीवन बदल्नका लागि यो कुरा महत्त्वपूर्ण हुन्छ भनेर गरिरहेको छ नि त।
त्यसो भए अध्यात्ममा लागेकाहरू सबै तनावमुक्त छन्।
सबैको त कसरी जिम्मेवारी लिन सकिन्छ?
हजुर।
जसले सकारात्मक सोच छ, जोसँग सकारात्मक भाव छ, सकारात्मक भावसँग जोडिएर ऊ अध्यात्ममा लागेको छ, ऊ तनावमुक्त छ कि सानो कुराले पनि उसलाई पीडा दिँदैन कि।
हजुर, त्यसमा पनि सकारात्मक सोच हुनु।
यो जीवन हो के, जीवन जीवन हो र मानिसको मन मस्तिष्क भनेको संसारको सबभन्दा ठुलो चियान हो।
हजुर।
धेरै कुराहरू दिमागमा आउँछन्, धेरै विचारहरू आउँछन्, त्यो विचारलाई बुझ्न सक्नु पर्यो कि मैले के कुरा मनमा खेलाइरहेको छु, यो कुरा सही छ कि छैन, यो कुराबाट मुक्ति पाउनका निम्ति मैले के गर्नुपर्छ।
हजुर। हजुर सर। हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ सर। अन्तिममा चाहिँ भनौँ न अहिलेको जे पनि हामीले कुराकानी गऱ्यौँ नि त, युवालाई तनावमुक्त गराउने या सकारात्मक सोचको विकास गर्ने, समाजलाई चाहिँ सकारात्मकतिर लैजानुको निम्ति यो सबै कुराहरू कोटिहोमसँग जोड्दा चाहिँ। हजुर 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 हजुर
एकदमै महत्त्वपूर्ण कुरा, किनकि त्यस अर्थमा पनि यो कोटियम लगाइएको। यद्यपि यहाँ सुन्दाखेरि मामाको घर अनाथालय र सँगसँगै छोरीको घर र ज्येष्ठ नागरिक आश्रमका निम्ति लिएको जग्गामा भवन निर्माण आदि सहयोगार्थ गरिएको अनुष्ठान भन्ने शब्दावली जोडिए तापनि त्यहाँ गरिने जति पनि क्रियाहरू हुन्छन् नि, भगवानको पञ्चाक्षरी मन्त्रबाट गरिने हवन, स्वयं व्यक्तिले पनि त्यहाँ गएर हवन गर्न पाउँछ होइन।
हजुर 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 हजुर
हरेक मान्छे जब पशुपतिको ढोकाबाट मूल गेटबाट छिर्छ नि, चारवटा गेटबाट छिरिसके ऊ सकारात्मक बनेर जान्छ कि म अनुष्ठानमा जाँदैछु, म पशुपति भगवानको नजिक जाँदैछु, त्यहाँ हुने चाहिँ कोटी होममा म चाहिँ तपाईँ दर्शन गर्दैछु, त्यो भावबाट त्यो मान्छे आफै जान्छ।
हजुर
त्यहाँ पक्का पनि त्यो एउटा उद्देश्य अध्यात्मसँग जोड्ने, अर्को उद्देश्य मानिसको जीवन रूपान्तरण गर्ने।
अध्यात्मसँग जोड्ने उद्देश्य। हजुर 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 हजुर
अहिले जुन खालको तनावका कारणले मान्छेले उमेर नपुग्दै जुन चाहिँ तपाईँको जीवन लीला समाप्त गरेका छन् नि, त्यसलाई रोक्नका निम्ति पनि, जीवन बदल्नका निम्ति पनि पशुपति कोटी होम एउटा ऐतिहासिक सेतु बन्दैछ, पुल बन्दैछ।
हजुर हजुर त्यसमा पनि सकारात्मक रूपान्तरण। हजुर हजुर
त्यसैले यसलाई सफल गराउनु, यसलाई सभ्य भव्य गराउनु केवल आयोजकसँग मात्र सम्बन्धित छैन, यो सारा नेपाली, सारा वैदिक सनातन धर्म मात्र नभइकन विश्वभरि हामीलाई जसले हेर्नुहुन्छ उहाँहरूले वास्तवमा यो सफल गराउनुपर्छ भन्ने भाव राख्नुपर्छ।
हजुर
किनकि त्यहाँ लेखिया छ नि शब्द, विश्व कल्याण भन्ने लेखिया छ कि विश्व कल्याण, राष्ट्र कल्याण मात्र होइन, विश्व कल्याण, संसारकै कल्याण गर्ने गरी यो अनुष्ठान गरिएको छ।
हजुर हजुर हजुर
सकिन्छ 1 गतेदेखि 32 गतेसम्म, सक्दै सकिएन भने एक दिन भए पनि त्यो अनुष्ठानको दिव्य दर्शन गरेर जीवन बदल्न सकिन्छ।
हजुर
किनकि आषाढ 22 गते मोटरसाइकल र्याली छ, त्यसपछि ट्याक्सी र्याली छ, त्यसपछि साइकल र्याली छ, त्यसपछि अटो रिक्सा र्याली छ र सँगसँगै आषाढ 31 गते नेपालको इतिहासमा ऐतिहासिक शोभा कलश यात्रा, हजारौँको सङ्ख्यामा हजारौँ सङ्घ संस्थाहरूको समुपस्थितिमा शोभा कलश यात्रा पनि गरिँदैछ।
हजुर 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 हजुर
र सँगै 1 गते शङ्कराचार्यज्यूका करकमलबाट यसको समुद्घाटन हुँदैछ।
तयारी पनि भव्य रूपमा भइरहेको छ।
भव्य सभ्य रूपमा लगभग 65-70 को हाराहारीमा काम पनि सकिसकेको छ।
हजुर
अब त्यही केही बाँकी काम त भइहाल्छ।
हजुर
यो एकदम भव्य तरिकाले जान्छ र यो अनुष्ठान सफल गराउने दायित्व मेरो मात्र होइन, अनुष्ठान सफल गराउने दायित्व अरूको मात्र होइन, हजुरको पनि छ।
हजुर
तपाईँले यहाँ बसेर कर्म गरिराख्नु भएको छ, किनकि कोटिहोम मेरो मात्र होइन, सारा संसारभरि बस्ने महानुभावको एउटा साझा अनुष्ठान हो, साझा याग हो।
हजुर हजुर हजुर
मैले महायज्ञ पनि भन्दिनँ, महायाग भन्छु।
हजुर हजुर हजुर।
यज्ञ भन्ने बित्तिकै सानो भन्ने अर्थ लाग्छ, महायाग भन्ने बित्तिकै बृहत्तर भन्ने अर्थ लाग्छ। यो महायाग सबै मिलेर सफल गराउनुपर्छ भन्ने मेरो मान्यता।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो र यो कोटिहोमको विषयमा जुन गहिराईमा पुगेर, अध्यात्मको गहिराईमा पुगेर तपाईँले जुन प्रश्न गर्नुभयो, यसका लागि यहाँलाई र यहाँको टेलिभिजन परिवारलाई म हृदयबाट धन्यवाद र आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यो कुराकानीसँगै आजको लागि टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।